यो लामो मोटरसाइकल र्याली राजतन्त्र पुनर्बहालीको मागसहित सडकमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका राजावादी शक्तिहरूको हो। राजधानीमा बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत प्रदर्शन गरेको छ। राजतन्त्र पुनर्बहाली हुनुपर्ने मागसहित राप्रपाले जनप्रदर्शन गरेको हो। धवल शमशेर राणा नेतृत्वको आन्दोलन परिचालन समितिको अगुवाईमा भएको प्रदर्शनमा राष्ट्रिय झण्डासहित राजा आऊ देश बचाऊ लगायतका नाराहरू लगाइएको थियो। प्रदर्शनमा 1900 बढीको सहभागितामा मोटरसाइकल र्याली समेत गरिएको थियो, जुन र्यालीले सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। राप्रपाले राजसंस्था सनातन सापेक्ष हिन्दू अधिराज्य, प्रदेश संरचना खारेजी, भ्रष्टाचार अन्त्य लगायतका माग राखेर मोटरसाइकल र्याली आयोजना गरेको जनाएको छ। कोटेश्वर, बौद्ध, सुकेधारा, वसुन्धरा, बालाजु र कलङ्की क्षेत्रबाट निकालिएको र्यालीका सहभागीहरू बिजुली बजारमा जम्मा भएका थिए। त्यसपछि बबरमहल, माइतीघर मण्डला, थापाथली, त्रिपुरेश्वर, सुन्धरा, भोटाहिती, जमल दरबार मार्ग हुँदै नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि पुगेर राप्रपा सहित राजावादी शक्तिको प्रदर्शन समापन भएको थियो। एकाएक राप्रपा सहित राजावादी शक्तिहरूको यो सक्रियताले राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। तर राजावादी शक्तिले राजाको पुनर्बहाली खोज्दा सडक अवरोधका कारण सर्वसाधारणले भने शास्ति खेपेका छन्। प्रदर्शनका कारण काठमाडौँ चक्रपथभित्र सवारी आवागमन अस्तव्यस्त भएको थियो। बिरलै ट्राफिक जाम हुने करिडोर क्षेत्र भएर यात्रा गर्नेहरू पनि आज जाममा परेका छन्। लामो समय सवारी जाम हुँदा चालक र यात्रुहरू मर्कामा पर्दा ट्राफिक प्रहरीहरूलाई पनि सवारी व्यवस्थापनमा कठिनाई भएको थियो। पूर्व राजाको भव्य स्वागत गर्दै राप्रपा। राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कदा स्वागतका लागि विमानस्थल जाने कार्यक्रम तय गर्दै त्यो दिनको खबरदारी सभा स्थगन गरेको छ। पोखराबाट पूर्व राजाको सन्देशपछिको पहिलो काठमाडौँ आगमनमा नागरिक समाजबाट स्वागत गर्ने निर्णय गरेको हो। पूर्व राजाको स्वागतका लागि फागुन 25 गते काठमाडौँमा पार्टीले आयोजना गरेको पूर्व निर्धारित आमसभा स्थगित गर्ने र पूर्व राजाको स्वागतका लागि त्रिभुवन विमानस्थलमा भेला हुन पार्टी पंक्ति र आम जनसमुदायलाई पार्टीले आह्वान गरेको छ।